बीचमा जनता समाजवादी पार्टीका प्रभावशाली युवा नेता राजीव झा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
जी धन्यवाद, नमस्कार।
तपाईँहरू आन्दोलन गरिरहनु भएको छ मधेसमा, किन र के का लागि धरना र आन्दोलन गरिरहनु भएको छ भन्नुहोस् त, जनता जान्न चाहन्छ।
हजुर, हामी मधेसमा मात्र गरेका छैन, यो नेपाल भारतको सीमा खुला हुनुपर्छ भनेर हामीले नेपाल र भारतको सीमासँग जोडिएका जिल्लाहरूमा धरनामा बसेका छु। नेपाल सरकारलाई साङ्केतिक रूपमा हामी विरोध जनाइरहेको छु, विरोध गरिरहेको छु। यो नेपाल र भारतको सीमा खुल्नुपर्छ।
होइन, सीमा किन खुलाउने?
सीमा त त्यो कोभिड छ, तर कोभिडलाई देखाएर, यो कोभिड वैश्विक महामारी हो, यो विश्वमा जताततै पनि कोभिड छ र कोभिडलाई देखाएर सीमा बन्द गर्नु हुँदैन।
अहिले कोभिड छ, तपाईँलाई थाहा छैन? सन्तास छ जताततै, किन बन्द नगर्ने?
कोभिडको पीलामा सीमा अहिले तपाईँको 9 महिनादेखि सीमा बन्द, 9 महिनादेखि सीमा बन्द छ।
सीमा त अझै 2 महिना 3 महिना बन्द गर्नुपर्छ भनेर सरकारले भनेको छ, परराष्ट्र मन्त्रीले भन्नुभएको छ, राजीव झाजी।
सीमा बन्दको कारणले यहाँ दैनिक उपभोग्यको सामानहरू तपाईँको 40% दरले बढिसकेको छ। अति जीवन उपयोगी औषधिहरू तपाईँको 500 पारिपट्टि पाउने औषधि यहाँ 5000 रुपियाँमा मान्छेले किनिरहेछ। भर्खर तपाईँले सुन्नुभयो होला, रेमडेसिभिर औषधि जुन तपाईँको निमोनियामा या कोभिडमा अहिले काम लागिरहेछ, त्यो मान्छेले 30-30 हजारसम्ममा एउटा भाइल किनेको छ। यत्रो भ्रष्टाचार, यत्रो आतङ्क फैलाएको छ यो सरकारले तपाईँको यो कोभिडको नाउँमा। यो एउटा 100 रुपियाँ पर्ने मास्क त 1500-1500 किनेकै तपाईँकै
होइन, सरकारले सीमा नखुलाउने भनेर भनिसक्यो, अहिले तत्काल गर्न सकिँदैन, असम्भव भने तपाईँहरू आन्दोलन गर्ने, धरना दिने।
यो सम्पूर्ण यहाँ के बाँकी छ त? के खुल्या छैन यहाँ त? सबै खुलिसक्यो। मल खुल्ने, नेताहरूले ठुल्ठुलो सभा गर्ने, प्रधानमन्त्रीज्यूले दैनिक तपाईँको गोष्ठी गर्ने, सभा गर्ने, मिटिङ गर्ने, यो मन्त्रीहरूको ठुल्ठुलो भाषण हुने, ठुल्ठुलो तपाईँको कार्यक्रम हुने, अनि सीमा बन्द गर्ने। सीमा बन्दले गर्दा तपाईँको लाखौँ मान्छे जुन भारतमा काम गरिरहेको थियो तिनीहरू नेपालमा आयो कोभिड कालमा, अहिले आफ्नो कर्मथलो फर्किन चाहिरहेछ। त्यो फर्किन नदिएर तपाईँको महाजनसँग ऋण लिएर मान्छेहरू खान बाध्य भएको छ। त्यो एकदम ऋणमा डुब्या छ मान्छे। यहाँ पर्यटन व्यवसाय खतम भइसकेको छ, तपाईँको यातायात व्यवसायीहरूको अवस्था त्यतिकै दयनीय छ। यहाँ पसलेहरू तपाईँ कै टेलिभिजनमा मैले कतिचोटि सुनेको छु, यहाँ कोभिडभन्दा पनि बढी त मान्छे आत्महत्याले मरिरहेछ। यो आत्महत्या रोक्नुपर्छ, यो आत्महत्या भोकले मरिरहेछ, भोकको कारणले।
होइन राजीवजी, अहिलेको अवस्थामा सरकारले जुन कुरा गरिरहेछ नि, भारतसँग पनि वार्ता गरिरहेछ होइन, नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ, तर तपाईँले भनिरहनु भएको छ सीमा अब खुलाउनुपर्छ।
हजुर हजुर, सीमा खोल्नुपर्छ र नेपाल भारतको सम्बन्धलाई जुन यो सरकारले तितता गराएको छ, त्यो जुन बिगारिरहेको छ, अनर्गल प्रचारबाजी गरेर, अनावश्यक रूपमा कुरा गरेर, त्यो पहिले जस्तो तपाईँको सहज गर्नुपर्छ, सम्बन्धलाई सुदृढ गर्नुपर्छ, सुदृढ गर्दै लैजानुपर्छ। नेपाल र भारतको बेटीरोटीको सम्बन्ध हो, यो मात्र बेटीरोटीको सम्बन्ध नभएर तपाईँको त्यो हाम्रो सांस्कृतिक सम्बन्ध, धार्मिक सम्बन्ध, राजनीतिक सम्बन्ध, सबै सम्बन्ध छ। यहाँ तपाईँको हामी के चाहन्छौँ, हामी नेपाली पनि बाँचौँ र हाम्रो मामा घर उता छ, इन्डियामा छ, उहाँ पनि बाँच्नुपर्छ र उहाँहरूको पनि चाहना छ हामी पनि बाँचौँ र हाम्रो भान्जा पनि बाँच्नुपर्छ, बहिनी पनि बाँच्नुपर्छ, ज्वाइँ पनि बाँच्नुपर्छ। त्यस्तो अवस्था छ। अहिले त्यो अवस्था भइरहेको छैन। यो देशमा तपाईँको बाहिरी शक्तिलाई खुस गर्नलाई यो अनावश्यक रूपमा तपाईँको पडोसीको नेपाली राजनीतिमा चिनिया प्रभाव त के, यहाँ त नेपाल तपाईँको एउटा प्रयोगशाला जस्तो भइसकेको छ।
नेपाली राजनीतिमा चिनिया प्रभाव छ? कसको प्रयोगशाला भयो नेपाल, बताउनुहोस् तपाईँ।
सबै देश तपाईँको विश्वको राजनीतिकको प्रयोगशाला नेपाल भइसकेको छ। यहाँ सबै देश आफ्नो राजनीतिको प्रयोग गर्न आउँछ। मैले सुनेको थिएँ, म सानै हुँदा सुनेको थिएँ, एउटा तपाईँको हात्ती पहिला रोगको औषधि निकालेको थियो, त्यो निकाल्यो, अरू देशले प्रयोग गर्यो, हाम्रो देशमा त्यो सफल भयो, सफल त सफलै भयो, सफल नहुँदा लाखौँ मान्छे मर्थ्यो हाम्रो देशमा।
होइन, भारतीय हस्तक्षेप छ कि चिनिया हस्तक्षेप छ नेपाली राजनीति, बताउनुहोस् राजीव झाजी, तपाईँ सिधा प्रश्न उत्तर दिनुहोस्।
त्यो औषधिदेखि लिएर राजनीतिकसम्म, औषधिदेखि लिएर तपाईँको राजनीतिकको पनि यो प्रयोगशाला हाम्रो नेपाल बनेको छ। त्यो प्रयोगशाला बन्न दिनु हुँदैन, कुनै देशको पनि प्रयोगशाला बन्न दिनु हुँदैन, त्यो चाहे भारत होस् अथवा चाहे इन्डिया होस् या सरी चाइना होस्।
अनि हस्तक्षेप त छ नि त, भारतको पनि चिनको पनि।
चिनको र भारतको या चिनको र भारतको कुनै पनि देशको हस्तक्षेप तपाईँको सहनीय हुँदैन र यो देशको मुखियाले हस्तक्षेप ल्याउँछ, प्रभावमा त्यो देशको मुखियाले पार्छ, यो प्रभावमा पर्छ तपाईँको सरकारले, जनता पर्दैन, सरकारले प्रभावबाट बाहिर हुनुपर्छ। आफ्नो देशलाई, आफ्नो देशमा आफ्नो देशको शासनले लागू गर्नुपर्छ।
होइन, कोरोनाको सङ्क्रमण मधेसमा पनि बढ्यो, तपाईँलाई थाहा छ। वीरगन्जको कुरा गर्दा, जनकपुरको कुरा गर्दा, सर्लाहीको कुरा, रौतहटको कुरा गर्दाखेरि, सप्तरीको कुरा गर्दा धेरै किसिमको समस्याहरू आयो। सीमा बन्द भइसकेपछि त कोरोना त एकदम रोकथाम र नियन्त्रण भयो अरे मधेसमा।
सीमाले कोरोना रोकथाम भएको छैन।
होइन, अहिले त चर्चा त्यही छ नि त, भारतको कारणले गर्दा नेपालमा कोरोना आउने हो कि सङ्क्रमणको सङ्ख्या बढ्ने हो कि?
हाम्रो यो आपद विपदको टाइममा सीमा त कोरोना आयो चाइनाबाट, कोरोना आयो चाइनाबाट, सीमा चाहिँ तपाईँको भारतको सीमा रोक्ने। अहिले तपाईँको दार्चुला बोर्डर खोल्नलाई मिडियामा मैले सुनेको छु, दार्चुला बोर्डर खोल्ने प्रयास हुँदैछ, तर तपाईँको जोगबनी बन्द भइरहेछ, वीरगन्ज बन्द भइरहेछ, हाम्रो भिठामोर बन्द भइरहेछ, काँकर भिठा बन्द भइरहेछ। यो तपाईँको दुई देशको सम्बन्धलाई एकदम खतम पार्ने प्रयास हुँदैछ यो कोरोनाको नाउँमा। यो अब यो तपाईँको यो पुरै 25 जिल्ला भारतसँग जुडेको र 2 जिल्ला भारत र चाइनासँग जुडेको त्यो जिल्लावासीहरू बर्दाश्त गर्ने छैन। अब अति भइसकेको छ। यदि सरकारले समयमा डिसिजन लिएन भने त्यो त्यहाँको जनताले आफै खोलिदिन्छ।
जनताले आफै खोल्छन्, मधेसका जनताले।
मधेसी जनता मात्र होइन, पुरै देशको नेपाली जनताले बोर्डर खोलिदिन्छ। मधेसलाई मात्र प्रभाव पारेको छैन। म अहिले तपाईँको सामने काठमाडौँमा छु, काठमाडौँ पनि त्यतिकै प्रभावित छ। कोरोना भन्दा पनि यहाँ तपाईँको बेरोजगारीले प्रभावित छ, कोरोना भन्दा पनि यो व्यापार व्यवसाय जुन समस्यामा परिरहेको त्यसले प्रभावित छ। तपाईँको सीमा बन्द छ, साइडबाट मान्छे त्यसै हिँडेर जान पाइन्छ, गाडीमा जाँदा कोरोना लाग्छ। त्यो बाहिरबाट तपाईँको यो प्रहरीलाई या अन्य कुनै माध्यमलाई पैसा दिएर, स्मगलरलाई पैसा दिएर सामान ल्याउँदा कोरोना लाग्दैन। आफ्नै देशको नागरिकलाई यो देशले के बनाउन, चोर बनाउन खोजेको छ। त्यो मेन बाटो नगएर साइडबाट तपाईँ जानलाई भन्छ।
होइन, सीमा बन्द हुँदाखेरि नेपाललाई के के घाटा भएको छ आज बताउनुहोस् त बुदागत रूपमा।
सीमा बन्द भएर तपाईँको सबभन्दा पहिले घाटा भएको छ यो देशमा पर्यटन भारतीय पर्यटकले चल्ने हो, विदेशबाट पनि पर्यटक आउँछ, त्यो एउटा तपाईँको जुत्ता लगाउँछ, साइकलमा चढ्छ, बियर खान्छ, जाने बेलामा त्यो जुत्ता र साइकल पनि बेचेर गइदिन्छ। हाम्रो यो देश पर्यटन तपाईँको भारतबाट आउने पर्यटनले चल्छ। त्यसमा तपाईँको यो नेपाल कृषि प्रधान देश भन्छ नेपाललाई, तर यहाँ पहिले हामी हाम्रो धानहरू, हाम्रो चामल, हाम्रो दालहरू पहिले निर्यात गर्थ्यौँ, अहिले हामीले आयात गर्नु परिरहेछ। त्यो पनि तपाईँको यो एकदम ह्युजमा हामी 2 महिनाको पनि हामी आफ्नै देशमा यो तपाईँको चामल र गेहूँ उत्पादन गर्न सकिरहेको छैनौँ। त्यो सम्पूर्ण भारतबाट आइरहेछ। त्यो एकदम रेटहरू, खाद्यान्न सामग्रीको रेटहरू एकदम आकाशिएको छ, लगाउने लुगाहरूको रेट एकदम आकाशिएको छ, औषधिको रेट आकाशिएको छ। यहाँ तपाईँको पर्यटक नआएर यहाँ यातायात व्यवसायीहरू आफ्नै बस बेचेर, आफ्नै तपाईँको गाडी बेचेर ब्याङ्कको किस्ता तिर्न बाध्य भएको छ। यो त कति गिनौँ, एकदम तपाईँको देश नै धाराशायी हुने अवस्थामा र देशको नागरिक भन्नाले धाराशायी हुने अवस्थामा आएको छ यो सीमाबन्दको कारणले।
त्यसो भए तपाईँले सीमा खुलाउनको लागि आन्दोलन गरिरहँदाखेरि सरकारसँग तपाईँको कुरा भएको छैन?
अब सरकारले त यहाँ हाम्रो 2072 सालमा यत्रो ठुलो आन्दोलन गर्यो, देशले नै अधिकारको लागि आन्दोलन गर्यो, त्यो आन्दोलनलाई त सम्बोधन गर्न सकेका छैन यो देशले, यो सरकारले। यो सरकार तपाईँको सबै क्षेत्रमा विफल भइसकेको सरकार हो। यो हाम्रो सीमा नाकामा बसेको आफ्नै देशको नागरिकको पीडा त के बुझ्नु। यहाँ मान्छेलाई त गोली मारिदिँदा यो छातीमा टाउकोमा गोली मारेर पनि त्यो आफ्नै नागरिकलाई मारेर पनि पीडा बुझेको छैन। यहाँ दिनहुँ बलात्कार भइरहेछ, दिनहुँ हत्या भइरहेछ, त्यतातिर त सरकारको ध्यानै छैन। सरकार आफ्नो सत्ता बचाउनमा लागेको छ। यो सत्ता बचाउनु बाहेक सरकारलाई कहीँ कतै ध्यान छैन। कसैले अहिलेसम्म हामीहरूसँग कुनै प्रकारको समन्वय अथवा सहकार्य गरेको छैन।
त्यसमा सीमा खुलाउनको लागि तपाईँले गरेको पहल सफल हुने सम्भावना छ?
त्यो निश्चित हुन्छ, त्यो जनता तपाईँको बर्दाश्त गर्नेवाला छैन।
कहिलेसम्म हुन्छ?
अब हामीहरू पर्खिरहेछौँ 1 गतेसम्म, 14 तारिक 1 गतेसम्मको टाइम दिएको छ। यो एक महिना बढाएको थियो, त्यो तपाईँको सकिँदैछ 14 गतेमा। यो 14 गतेसम्ममा, यो 14 तारिक 1 गतेसम्ममा यदि सकिएन भने त्यो यो आन्दोलन तपाईँको कडा रूपमा जान्छ।
त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि आन्दोलन कडाइका साथ जान्छ, जनताहरू आउँछन् सडकमा, अनि प्रदेश नम्बर 2 को सरकार के हेरेर बसेको छ त?
हजुर, जनताहरू आउँछ। प्रदेश नम्बर 2 को सरकारसँग जति अपेक्षा, हजुर, प्रदेश नम्बर 2 को सरकारसँग जति अपेक्षा गरेका थियो त्यो अनुकूल त काम हुन सकेका छैन।
तपाईँको पार्टीको सरकार होइन। राजीव मिश्रजी,
तर मैले सही कुरा बताएको हो।
राजीवजी त्यो कुरा बताउनुहोस् है, सही कुरा बताउनुहोस् तपाईँ।
प्रदेश नम्बर 2 को सरकारसँग या देशमा संहिता आएकोदेखि यो 2 नम्बर प्रदेशले संहिता टिकाएर राखेको छ, 2 नम्बर प्रदेशले संहिता ल्याएको छ, त्यो कुरा बिर्सनु हुँदैन। यो आज पनि संहिता तपाईँको प्रदेश नम्बर 2 कै कारणले हो। बाँकी प्रदेशको मुख्यमन्त्रीजीहरू आफ्नो झोरामा मुख्यमन्त्रीको पदसहित यो सरकारलाई यो संहिता खारिज गर्नलाई, संहिता खतम गर्नलाई बोकेर बस्नु भएको छ। जति बेला यहाँ मालिकको आदेश हुन्छ त्यति बेला फर्केर काठमाडौँ आउनुहुन्छ। यो 2 नम्बर प्रदेशको कारणले तपाईँको संहिता टिकेको छ र 2 नम्बर प्रदेशको जनतासँग
तर राजीवजी, 2 नम्बर प्रदेशको सरकार पनि असफल भयो, केही गर्न सकेन।
2 नम्बर प्रदेशको सरकार त अन्य प्रदेशभन्दा तपाईँको 2 नम्बर प्रदेशमा अन्य प्रदेशभन्दा अलिकति त राम्रो काम गरेको छ, तर जनताको अपेक्षा सुन्नु, जनताको अपेक्षा अनुसार ऋषिजी, जनता हत्या बलात्कार रोक्ने काम त प्रदेश नम्बर 2 को छँदैछ।
जनताले भनेका छन् जटिलता छ, भोकमरी छ, खाना पाएका छैनन्, शिक्षा र स्वास्थ्यमा त्यहाँ काम भएको छ, बेरोजगारीहरूको सङ्ख्या बढिरहेको छ, हत्या बलात्कार भइरहेछ राजीवजी 2 नम्बर प्रदेशमा।
त्यसमा पनि सबभन्दा ठुलो रोल तपाईँको केन्द्र सरकारको हो। पुलिस प्रशासन केन्द्रको छ, सिडिओ केन्द्रको हो, एसपी केन्द्रको हो। एउटा सिपाहीसम्म नटेर्ने सरकारसँग यो हत्या बलात्कार रोक्ने अपेक्षा गर्नु हुँदैन। त्यो विकासमा पनि विकास गरेको छ, मैले पहिले सुरुमा नै भनिदिएँ, तै अपेक्षा अनुकूल त काम भएको छैन। तर एउटा कुरा पनि त मान्नुपर्छ, हामीले नै बनाएको कुर्सीमा हामीलाई बस्नु परिरहेछ। एकदम सुरुवात नै हो यो पनि, त्यो अरू ठाउँमा भइरहेको प्रयोग जस्तो यहाँ पनि प्रयोग भएको छ। तैपनि म आफ्नै सरकारबाट असन्तुष्ट हुनु पनि त्यो धेरै धेरै नराम्रो काम त गरेको छैन। जनताको अनुकूल पुरै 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 अनुकूल भएको छैन।
तर प्रदेश नम्बर 2 को सरकारले जनताको लागि काम गरेन असफल भयो, त्यो कुरा तपाईँ आज स्वीकार्नुहुन्छ राजीवजी?
तपाईँको प्रदेश नम्बर 2मा तपाईँको स्वास्थ्य विज्ञान प्रतिष्ठान र विकासको काम पनि गति लिएको छ, तर जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा लिएको छैन।
त्यसो भए अब तपाईँहरूले कोभिडको बेलामा के के गर्नुभयो त प्रदेश नम्बर 2 मा मलाई बताउनुहोस् त। 1 2 3।
प्रदेश नम्बर 2मा म तपाईँको सामनेमा बसिरहँदा राजीव झा एउटा क्लथ ब्याङ्क नेपालको अध्यक्ष पनि छु।
राजीवजी,
म तपाईँको 2 नम्बर प्रदेशमा मात्र होइन भनौँ पुरै देशभरिमा नै निःशुल्क चिकित्सीय सल्लाह उपलब्ध गराएको छु, जहाँ जसलाई कोरोना लागेको थियो। म जनकपुरमा तपाईँको अक्सिजन सिलिन्डर ब्याङ्क खोलेर राखेको छु, निःशुल्क अक्सिजन सिलिन्डर ब्याङ्क, निःशुल्क औषधि। यो मेरो संस्थाले हो, त्यो सरकारलाई म भनिरहेको, सरकारले पनि आफ्नो ठाउँमा काम गरेको छ र अन्य प्रदेशभन्दा यो कोभिडमा अलिकति राम्रै काम गरेको छ। तर यो हामी अक्सिजन सिलिन्डर ब्याङ्क, त्यसपछि तपाईँको मैले अहिले एउटा कोभिड किट पनि दिइरहेको छु पोजिटिभ कोरोना पोजिटिभलाई। त्यसपछि हामी 3वटा भेन्टिलेटर ब्याङ्क, यही काठमाडौँ भेन्टिलेटर ब्याङ्कबाट हामी एउटा भेन्टिलेटर र दुईवटा भी पाइप, त्यो भी पाइप यो भेन्टिलेटर जस्तै 3वटा भेन्टिलेटर पाइप, त्यो 3वटा भेन्टिलेटर पनि राखेको छु। एउटा तपाईँको अञ्चल अस्पताललाई दिएको छु, दुईवटा हाम्रो संस्थामा छ, जहाँ जसलाई त्यो पोर्टेबल छ, जहाँ जसलाई आवश्यकता पर्छ त्यहाँ हामी पुर्याउने गरेका छौँ।
त्यसो भए तपाईँहरूले कोभिडको बेलामा जनताको मन जित्ने काम गर्न सक्नु भएन नि त।
नै प्रयास भएको छ। मैले 260
बिरामीहरू बिचल्ली परे उपचार नपाएर तपाईँले हेर्नु भएको छ प्रदेश नम्बर 2 मा तथ्याङ्कहरू छ तपाईँसँग, अहिलेसम्म कति मान्छेको मृत्यु भयो कोरोना कारण?
जनालाई यो मेरो संस्थाले 260 जनालाई उपचार गरेको छ। र तपाईँले यो हाम्रो टिममा, हाम्रो 80 जनाको टिम छ, 80 जना डाक्टर साहबहरू हुनुहुन्छ हामीसँग। हाम्रो डाक्टर साहबहरू जति बेला पनि हाम्रो संस्थामा एडमिट हुने बित्तिकै, एडमिट भन्नाले त्यो मेसेन्जर म्यासेज या कुनै पनि माध्यमबाट हामी कहाँ यदि आयो भने हामी 15 मिनटभित्र एउटा डाक्टर साहबलाई फोन गर्न लगाउँछु पेसेन्टलाई, त्यो निःशुल्क उपचार गर्छु।
होइन, निःशुल्क उपचार गर्नुहुन्छ तपाईँहरू राजीव झा जनताको,
हजुर, निःशुल्क उपचार भएको छ। त्यो 260 जना निको हुनुभएको छ हाम्रो संस्थाको माध्यमले र हामीले निःशुल्क परामर्श चाहिँ 500 जनाभन्दा बढीलाई दिएको छौँ। अहिले पनि हाम्रो यो कार्यक्रम
तर स्वास्थ्य क्षेत्रमा क्रान्ति हुन सकेन।
अहिले पनि जारी छ।
शिक्षा र स्वास्थ्य आज जनताको अनिवार्य आवश्यकता हो नि, नैसर्गिक अधिकार हो नि।
त्यो प्रदेश नम्बर 2 मा संहिता
प्रदेश नम्बर 2 मा छ नि, किन जनताहरू आज छ नि रोइरहेका छन्, मलाई बताउनुहोस् राजीवजी।
आएपछि यो तपाईँको कोरोनालाई एउटा अवसरको पनि रूपमा लिन सकिन्छ ऋषिजी, कोरोनालाई एउटा अवसरको पनि रूपमा लिन सकिन्छ। यो कोरोनाको कारणले नै तपाईँको अस्पतालको सङ्ख्या बढ्या छ, अस्पतालमा तपाईँको बेडको सङ्ख्या बढ्या छ, भेन्टिलेटरको सङ्ख्या बढ्या छ, आइसियुको सङ्ख्या बढ्या छ। त्यो प्रदेश नम्बर 2 मा पनि बढ्या छ र अन्य देश अन्य प्रदेशमा पनि बढ्या छ। गाउँपालिकाहरूमा पनि तपाईँको एउटा अवेरनेस आएको छ, त्यहाँ पनि अस्पताल बनाउने कामहरू सुरु भएको छ। त्यसलाई अवसरको रूपमा पनि लिन सकिन्छ अर्को अर्थमा।
त्यसो कोभिडको प्रभाव हट्यो 2 नम्बर प्रदेशमा।
2 नम्बर प्रदेशमा होइन, अहिले त विश्वबाट नै हट्या छैन, कोभिड छँदैछ र कोभिडसँग बाँच्नुपर्ने हामीहरूलाई सिक्नुपर्छ र जुन WHO को मापदण्ड छ त्यो मापदण्ड अनुसारको प्रक्रियाहरू पुरा गरेलाई हामीलाई कोभिडसँगै बाँच्नुपर्छ जबसम्म भ्याक्सिन आउँदैन।
त्यसो तपाईँको पार्टीको कुरा गरौँ होइन, आज तपाईँको पार्टी तेस्रो शक्ति हो नि त यो देशको।
हजुर हजुर, हजुर,
जनता समाजवादी पार्टी। तर तपाईँहरूको बिचमा पनि द्वन्द्व देख्छु म, विवाद देख्छु, नेतृत्वको बिचमा झगडा देख्छु।
द्वन्द्व त तपाईँको जनता समाजवादी पार्टीभन्दा पनि बढी तपाईँको कम्युनिस्टको विवाद तपाईँ हेरिरहनु भएको होला, द्वन्द्व हेरिरहनु भएको छ। यो काङ्ग्रेसमा तपाईँको कहाँ को नेतृत्व गरिरहेछ त्यो थाहै हुँदैन। त्यो मात्र केन्द्रमा होइन, तपाईँको गाउँ गाउँसम्ममा पर्छ।
होइन, तपाईँहरूले पनि केही गर्न सक्नु भएन, आन्दोलन गर्न सक्नु भएन, तपाईँहरू पनि चुक्नुभयो, तपाईँहरू पनि कमजोर हुनुभयो।
तर हाम्रो जसपामा द्वन्द्व छैन, त्यो तपाईँले देखाइदिएको छ। विभिन्न सानो सानो दलमा छरिएर रहेको दलहरू तपाईँको एक ठाउँमा आयो 6वटा, एउटा बाँकी थियो त्यो पनि हामी 7वटा दल एक ठाउँमा आएको छु। यो देशमा तेस्रो शक्ति त बनाएको नि हामीहरूले।
बनाएर के अनि खोइ प्रभावकारिता, त्यस्तो शक्ति कहाँ छ आज?
हामीले त्यो 6 महिनाको पार्टी, 6 महिनाको पार्टी, त्यो 6 महिनाको पार्टी हो।
बत्ती बालेर खोज्नुपर्छ। तपाईँको पार्टीको भूमिका खोइ नेपाली राजनीतिमा?
अहिले हाम्रो पार्टीमा द्वन्द्व छैन, त्यो तपाईँको एकीकरणले देखाइदिएको हो। हामीले सानतिनो दलहरूलाई एक ठाउँमा ल्याएर एकीकरण गरेर एउटा देशमा मात्र होइन विश्वमा इतिहास कायम गरेका छौँ। हाम्रो दलको अध्यक्षजीहरूको तपाईँको त्याग यो तपाईँको नेपाली जनताले याद राख्छ। धेरै ठुलो त्याग गर्नुभएको छ उहाँहरू।
होइन, त्याग गरेर के गर्ने? व्यक्तिगत स्वार्थको लागि त्याग गर्नुभएको छ नि त नेताहरूले।
त व्यक्तिगत स्वार्थ त
तपाईँको पार्टीका कार्यकारी अध्यक्ष दुईजना,
कार्यकारी अध्यक्ष त तपाईँको कम्युनिस्टमा पनि कार्यकारी अध्यक्ष दुईजना छ, दुईजना होइन त्यो 7जना होइन, 7जना या 50जना।
महन्त ठाकुर र उपेन्द्र यादव, खोइ पार्टी पूर्ण रूपमा एकता भएको, खोइ पार्टीभित्र तपाईँहरूले जिम्मेवारी पाएको,
त्यो अध्यक्ष प्रणाली ऋषिजी, अध्यक्ष प्रणाली ठिक हो, एकतन्त्रीय प्रणाली एउटा त्यो विवाद छैन, त्यो विवाद छैन।
खोइ समायोजन भएको, जिल्लामा विवाद छ, नेताहरूको बीच मनमुटाव छ।
अध्यक्षजीहरू काम गर्दै हुनुहुन्छ, त्यो कुनै विवाद छैन। त्यो पहिले के भयो तपाईँको त जनता समाजवादी पार्टी बनिएको छ, सुरुमा तपाईँको राजपा हुँदा अध्यक्षजीहरू एक ठाउँमा आउनुभयो, उहाँहरूलाई एक लाइनमा आउनुपर्ने थियो। त्यो जसपा अहिले तपाईँको एक लाइनमा ल्याउने प्रयास गर्दैछ। एक लाइनमा आयो भने कुनै विवाद हुँदैन, एक ठाउँमा हुँदा विवाद हुन्छ, एक अर्काको कुरा काटिन्छ र एक लाइनमा हुँदा एउटा लाइन अर्को तेस्रो चौथो पाँचौँ गरेर लाइन हुँदा कुनै विवाद हुँदैन। र हाम्रो जसपामा तपाईँको विवाद त एकदम पटक्कै छैन, एक लाइनमा आउने पनि प्रयास हुँदैछ।
अब संहिताको विकल्प खोज्नुपर्छ राजीवजी, जनताहरूले भन्न थालिसके संहिता महँगो भयो,
केन्द्र कमिटी त्यो जनताले संहिताको विकल्प खोजेको होइन, यो व्यवस्थाबाट,
गणतन्त्रको विकल्प खोज्न थालिसके, सडकमा विरोध प्रदर्शन भइसक्यो यो व्यवस्थाको विरुद्ध।
यो सरकारबाट, ऋषिजी यो व्यवस्थाबाट, यो सरकारबाट तङ्ग भएर आजिज भएर केही मान्छे रोडमा आएको छ। त्यो संहिताको विपक्षमा होइन, यो व्यवस्थाको विपक्षमा हो। त्यो संस्थाको, त्यो संहिताको विपक्षमा होइन। संहिता ल्याउनलाई त 20,000 मान्छे मर्या छ, यत्रो सङ्घर्ष गरेका छ नेपाली जनताले। यो भिड जुन अहिले तपाईँ हेरिरहनु भएको छ त्यो संहिताको विपक्षमा त हुँदै होइन, त्यो व्यवस्थाको विपक्षमा हो।
त्यसो भए हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन,
एकदमै छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुनै विकल्प छैन। यो अब राजावादीहरूले अलिकति जुन सलबलाएको छ त्यो दिवा स्वप्न हो, त्यो दिवा स्वप्न नदेखे पनि हुन्छ।
त्यसो भए राज संस्था फर्कँदैन।
राज्य संस्था फर्कने त कुरै होइन, फर्कनको लागि नेपाली जनताले थोरै फालेको हो, उहाँ राज्य संस्था होइन। अब यदि उहाँलाई सत्ता चाहिएको छ भने यो लोकतान्त्रिक प्रक्रिया र विधिमा आएर यो चुनाव लडेर प्रजातान्त्रिक प्रक्रिया अपनाएर मात्र आउनुपर्छ। इन्डियामा पनि त्यस्तै थियो, सुरुमा 754 जना राजाहरू हुनुहुन्थ्यो, सबै राजाको पनि त्यस्तै थियो, राजतन्त्र आइहाल्छ, राजाहरू एकत्रित पनि भयो, तर त्यो केही भएन। अहिले कहीँ कतै राज परिवारको मान्छेहरू कुनै न कुनै दलमा तपाईँको राजनीति गर्दै हुनुहुन्छ। त्यस्तै यदि हाम्रो देशको राजालाई पनि राजनीति गर्ने आकाङ्क्षा भने त्यो प्रणाली नै अपनाउनुपर्छ।
तपाईँलाई राम्रोसँग थाहा छ हाम्रो देशमा जनताको चाहना अनुसार दलीय व्यवस्थामा काम भएन, त्यो कुरा स्वीकार्नुहुन्छ तपाईँ?
त्यो के हुन्छ, त्यो प्रयोग पनि तपाईँको त्यो धेरै ठुलो प्रयोग होइन, सानै हो। धेरै लामो तपाईँको प्रजातन्त्र आएको, तपाईँको गणतन्त्र आएको धेरै लामो समय भएको छैन। जुन अनुकूल काम हुनुपर्ने हो त्यसमा अलिकति अझै अपग्रेड गर्नुपर्छ, अलिकति राम्ररी गर्नुपर्छ। हाम्रो त्यो केन्द्रमा भएको नेताजीहरूलाई अलिकति स्वार्थभन्दा माथि उठ्नुपर्छ, त्यो स्वार्थ देखिएको छ, त्यो स्वार्थ त्याग्नुपर्छ।
होइन, संहिता त महँगो भयो नि त राजीवजी, कतिवटा हामीले सेतो हात्ती पाल्ने मलाई बताउनुहोस् त।
संहिता महँगो, संहिता एउटा राजा पाल्नलाई अरबौँ रुपैयाँ दिनु पर्थ्यो, त्यो संहिता कहाँ महँगो भएको छ? हाम्रै देशको कर कलेक्ट गर्ने र संहिता आएपछि सङ्घमा पैसा तपाईँको त्यो पठाएर त्यहाँ विकास गर्ने, स्थानीय तह तपाईँको प्रदेश सरकारमा पैसा जाँदा प्रदेश आफ्नो अनुकूल पनि विकास गरिरहेछ। केन्द्रको नजर सबै ठाउँमा पुगिरहेको थिएन, त्यो केन्द्रको नजर सबै ठाउँमा नपुगेको कारणले देशमा संहिता आएको हो र संहिताको कारणले देशमा विकासको गतिले संहिता खारिज हुँदैन, राजतन्त्र फर्किँदैन, यो तपाईँको ध्रुव सत्य हो।
त्यसो भए संहिता खारेज हुँदैन।
Thank you so much Rajiv Jhaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जी नमस्कार। तपाईँले मेरो आफ्नो कुरा राख्न दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद। श्रोताहरू सबैलाई नमस्कार, प्रणाम।
हस्, नमस्कार।